विपिन जोशी भाइको लागि भिडियो बनाउनु दिदी, हजुर किन बोल्नु भएन भन्नुभएको थियो। विपिन जोशी भाइको लागि तपाईँले बनाएको भिडियोले पनि केही हुनेवाला छैन, मैले बनाएको भिडियोले पनि केही हुनेवाला छैन। न यो भिडियो हमासको मान्छेले हेर्छ, न तपाईँ हाम्रो भिडियो इजरायलको मान्छेले हेर्छ। हेर्नुहोस्, विपिन जोशीको लागि परराष्ट्र मन्त्रालयबाट फुल सपोर्ट गरेर आमा र बहिनीलाई इजरायल पठाइएको छ र परराष्ट्र मन्त्रीद्वारा बारम्बार बारम्बार रिक्वेस्ट गरिरहेको छ। त्यहाँ त्यो हमासले कब्जा गरेको ठाउँमा हाम्रो नेपाली बाबु मात्रै परेको छैन, कतिवटा देशको कतिजना मान्छेहरू परेको छ, होइन? परराष्ट्र मन्त्रीज्यूले आमालाई बहिनीलाई विशेष सेवा सुविधा र सुरक्षा सहित पठाउनु भएको हो इजरायल। नभए तपाईँ हामी जस्तो सामान्य मान्छे यति सजिलै जानु पनि मिल्दैन र उहाँ गइसकेपछि उहाँको आधिकारिक मान्छेहरू मन्त्रीसँग, उहाँको नेताहरूसँग त्यसरी हामी पर्सनली गएर त भेट्नु मिल्दैन नि त। परराष्ट्र मन्त्रीज्यूको पहलबाट उहाँहरू गएर अनि उहाँ पनि हाम्रो एम्बेसीको एम्बेसडरले चाहिँ उहाँहरूलाई हेल्प गरेर सबैसँग मिलाइराख्नु भएको छ। आई विस हाम्रो भाइ स्वस्थ रूपमा आमा र बहिनीको हात चाहिँ खाली फर्किन नपरोस्, होइन? हामीले चाहने भनेको उसको चाहिँ सकुशल रिहाई होस् र हमासले कब्जामा गरेको जति पनि अब युद्धको नियमअनुसार चाहिँ टुरिस्टहरूलाई चाहिँ किडन्याप गर्न नपाउनु नियम हुन्छ अरे युद्धको, होइन? त्यो युद्ध पनि नागेर हमासले गरेको हो, होइन? तपाईँ हामीले अप्रिसिएट गर्ने कुरामा अप्रिसिएट गर्नुपर्छ। सरकारलाई गाली गरेर केही गरेको छैन, 22 महिनादेखिबाट त्यहाँभित्र कब्जामा छ भनेर हामीले चाहिँ गुनासो गर्ने एउटा कुरा आफ्नो ठाउँमा छ, तर जुन कुरा रियालिटी हो त्यो कुरालाई अप्रिसिएट गर्नुपर्छ। परराष्ट्र मन्त्रीले चालेको यो कदम चाहिँ एकदमै मनदेखिबाट नै एकदमै स्वागतयोग्य छ। 22 महिना अगाडि अपहरण गरेदेखिबाट उहाँले चाहिँ कतिजनासँग भेट्नु भएको छ, कतिजनासँग चाहिँ रिक्वेस्ट गर्नु भएको छ, कतिजनासँग बेग गर्नु भएको छ, त्यो नबुझेको भए पनि अहिले आमा र बहिनी जान सक्ने अवस्था पनि बन्दैन थियो होला। म एकदमै धेरै मनबाट चाहिँ यो निर्णयलाई चाहिँ अप्रिसिएट गर्छु है, म लगायत जतिजनाले बुझ्नु भएको छ। र म चाहिँ भगवान् पशुपतिनाथसँग यही प्रार्थना गर्छु कि आमा र बहिनीको हात चाहिँ खाली फर्किन नपरोस्, हाम्रो भाइ चाहिँ सकुशल रूपमा रिहाई भएर नेपाल आइदियोस् है। र हमासले कब्जा गरेको जति पनि अपहरण जति पनि गरेको छ कब्जा टुरिस्टहरूलाई है, एक अर्काको दुईटा देशमा भएको युद्धमा चाहिँ तेस्रो देशको मान्छेहरू चाहिँ पेलिन नपरोस्, म चाहिँ त्यही भन्न चाहन्छु है। जति सक्दो छिटो चाहिँ हामीले त्यो भाइको चाहिँ रिहाई भएको सुन्न पाइयोस्, स्वस्थ रूपमा रिहाई भएको सुन्न पाइयोस्, यही नै हो मैले भन्ने कुरा। र तपाईँहरूले चाहिँ किन बोल्नु भएन के भनेर सरकारलाई गाली गर्ने केही भएको छैन कि यो होइन त्यो होइन। हेर्नुहोस्, हमासले कसरी कब्जा गरेको छ। तपाईँले भिडियो बनाएर न तपाईँको भिडियो उसले सुन्ने हो, मैले भिडियो बनाएर न मेरो भिडियो सुन्ने हो। आधिकारिक रूपमा पहल भइरहेको छ, भइरहेको कुरालाई त हामीले अप्रिसिएट गर्ने कुरालाई त अप्रिसिएट गर्नु पर्यो नि त। अनि यो पछिल्लो 22 महिनादेखिबाट हाम्रो भाइ मात्र होइन, हमासले कतिवटा देशको टुरिस्टहरूलाई चाहिँ किडन्याप गरेको छ, जसमा चाहिँ छोरा मान्छे मात्रै नभएर छोरी मान्छे पनि छ कि। यो कुरामा चाहिँ अब युद्धको कुनै नियम नै हुन्न, there is no fear in love and war भन्छ नि, त्यो फियर नै हुन्न के, वार भनेको कुरा त्यस्तो हो। तर वारमा पनि केही नियम हुँदो रहेछ। अर्को देशको मान्छेलाई चाहिँ किडन्यापिङ गर्न, अरूलाई चाहिँ अपहरण गर्न, उठाउन, त्यस्तो गर्न नपाइने हुन्छ अरे नियम, तर उनीहरू त्यो नियमभित्र पनि छैनन्। एकअर्काको युद्धमा चाहिँ पेलिए हाम्रो देशको मान्छे है। तर मनबाट चाहिँ मैले भगवान् पशुपतिनाथसँग चाहिँ यही प्रार्थना गर्छु कि हाम्रो भाइ लगायत कब्जामा भएको सम्पूर्ण मान्छेहरू चाहिँ रिहाई हुन्। जय नेपाल।
एकैछिन ल, यो भिडियो सबैजनाले हेरिदिनु होला। जसले चाहिँ मेरो भिडियो पहिलेदेखि हेर्दै हुनुहुन्छ यहाँहरूको लागि आज फेसबुकमा 16 लाखजना चाहिँ यो मेरो प्रोफाइलमा, पेजमा 17 लाख हुनुहुन्छ, तातो खबरमा करिब 19-20 लाख कति पुगिसक्नुभयो, युट्युबमा 30 लाख सब्सक्राइबर पुग्नुभयो र यो मेरो प्रोफाइलमा पनि 16 लाखजना नागिसक्नु भएको छ। कहिलेदेखि मेरो भिडियो हेर्नुहुन्थ्यो टक्क कमेन्ट गर्नुहोला। लाइक चाहिँ 16 लाखसम्म पुग्यो भने कतिले गर्नुहुन्छ हेरौँ है। र एउटा इम्पोर्टेन्ट कुरा, तपाईँ विदेशमा हुनुहुन्छ भने यहाँ हेर्नुहोस् त, भाग्य न्यौपाने भन्दा यतापट्टि सब्सक्राइब भन्ने आएको छ। ल यहाँ थिचेर टक्क सब्सक्राइब गर्नुहोला। विदेशमा जो जो हुनुहुन्छ यो सब्सक्राइब गर्दा चाहिँ के हुन्छ भने हामी यात्रा गरेको भिडियो चाहिँ एकदम एक्सक्लुसिभ भिडियो, एकदम नछुटाइकन हेर्न कोहीले चाहनुहुन्छ भने या त हुनुहुन्छ नि, ल है, कतिजनाले 100 जनाभित्र को को पर्नुहुन्छ सबैजनाले टक्क सब्सक्राइब गर्नुहोला। विदेशमा हुनुहुन्छ भने नछुट्नुहोला, नेपाल जहाँ हुनुहुन्छ टक्क लाइक पनि गर्नुहोला। र जो जसले सब्सक्राइब गर्नुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गर्नेलाई मनैदेखि धन्यवाद। कमेन्ट त म पढ्छु पढ्छु, सबैजनाले गर्नुहोला। अनि सब्सक्राइब है त, युट्युबमा 30 लाख हुनुहुन्छ भने फेसबुकमा कतिजनाले सब्सक्राइब गर्नुहुन्छ है? ल टक्क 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 लाइभ सेयर है, यो लाइभ होइन हौ, यो त भिडियो सेयर है।
आजसम्म मैले भगवानलाई कहिले पनि केही पुकारिनँ। एक पुकारेँ, म विदेश जानु थियो, मेरो भिजा छिटै लागोस् है भनेर पशुपतिनाथलाई हात जोडेर बसेको थिएँ। आज म अर्को पटक बिन्ती गर्दैछु, यो मेरो दोस्रो बिन्ती हो। हराइरहेका विपिन जोशी, हमासले बन्धक बनाएका विपिन जोशी छिटै रिहा हुन्, उहाँलाई सकुशल फर्काइयोस्, यही छ मेरो भगवानसँग प्रार्थना। अध्ययनको सिलसिलामा विदेश गएका विपिन जोशी आजसम्म घर फर्केनन्, बाटो देखेनन् या बाटो देखाएनन्। धेरै साथीहरू त्यो युद्धमा परेर मरे, धेरै साथीहरूलाई विपिन जोशीले नै बचाए। पड्काउन फालिएको बम पनि आफैले हातले टिपेर फाले, अरूलाई बचाए। तर आफू अहिले कहाँ छु, के गर्दैछु, कसैलाई थाहा छैन। विपिन जोशी अहिले के गर्दैछन्, कहाँ छन्, ऊ जीवितै त छन् भन्ने कुराले हामी नेपालीलाई एकदमै स्तब्ध बनाएको छ। विपिन जोशी खोज्नलाई देशबाट कुनै पनि पहल कदम नचलेपछि आफ्नै जन्म दिने आमा र आफ्नी बहिनी इजरायल गएका छन्। बहिनी त्यो सडकमा दाई भन्दै चिच्याइरहेकी छिन्, रुइरहेकी छिन्। आमा पनि आफ्नो छोरा कहिले फर्किन्छ, छोरोसँगै फर्किन पाए हुन्थ्यो भन्दै आमा त्यो सडकमा रोइरहेकी छिन्। आमाका आँसुका धारा बगिरहेका छन्। त्यसमा इजरायल सरकारले पनि समर्थन गरेर इजरायल सरकारले पनि साथ त दिइरहेको छ। तर खोज्न गएका बहिनी र आमा रित्तै फर्किन्छन् कि तीनजना भएर फर्किन्छन् भन्ने कुरा हो। ती आमा र बहिनीलाई रित्तै नफर्काइदेऊ है भगवान। दुईजना गएका छन्, तीनजनाको साथ बनाएर फर्काइदेऊ। र हामी सम्पूर्ण नेपालीले, इङ्ग्लिस जान्नेले इङ्ग्लिसबाट स्पिच दिउँ, #ForBipinJoshi भन्दै, र नेपालीबाट जान्नेले नेपालीबाटै आफूले जानेको आफूले सकेको बोलौँ, होइन। सोसल मिडियामा यो व्यापकै चलाउनु पर्छ। अब यो किन चलाउने भन्नुहुन्छ भने सोसल मिडियाको ठुलो हात रहन्छ यस्तो कुराहरूमा। अब देशमा केही गर्न सकिएन, देशमा पढ्नलाई राम्रो वातावरण छैन, शिक्षा शैली राम्रो छैन भनेर परदेशिएका विपिन जोशी, विपिन जोशी जस्तै धेरै विद्यार्थीहरू अहिले हरेक देशमा छन् पढाइको सिलसिलामा। त्यसैले गर्दाखेरि सबै परदेशिएका छन्। अब यस्ता घटनाहरू इजरायलमा मात्रै हुन्छ भन्ने हुँदैन, जुनैसुकै देशमा जुनैसुकै ठाउँमा जति बेला पनि हुन सक्छ। अर्काको देश, कति बेला खानु कति बेला सुत्नु, हरेक तनावग्रस्त यो ठाउँमा पढ्न आएका ती विपिन जोशी आज हराए। सबैलाई यसरी घर परिवारै खोज्न जाने सम्भव हुँदैन। आज एउटा घरको छोरो अभिभावक हराउँदाखेरि घरको बहिनी आमा खोज्न जानुभएको छ। भेट्नुहुन्छ या हुँदैन पत्तै छैन। हामी सबै परदेशीलाई घर परिवार खोज्न आउनु पर्यो भने त्यो जतिको दर्दनाक अवस्था के हुन्छ र? हामी नेपाली परदेश लागेपछि के सबैजना मरेर काठको बाकसमै फर्किन पर्ने हो? सरकार यतिमै खुसी हुने हो र? हाम्रो शरीर हरियो निलो हुन्जेल हाम्रो मरेको लास त्यो काठको बाकसमा हालेर घर पुग्दा निलै हरियै भएर पुगेको हुन्छ। सरकार यही लास हेर्न चाहन्छ? सरकारले यस्तै लासमा पनि ट्याक्स लिने गरेको छ एयरपोर्टमा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।